Welcome back in Engineering Lectures, friends. आज हाम्रो टपिक हुन्छ कुराकानीको अब ब्याकहरू अथवा तपाईँको एउटा कुनै पनि रेगुलर सब्जेक्टहरू चाहिँ रेगुलर सेमेस्टर गइरहेको हुन्छ, त्यो चाहिँ कसरी अब पास गर्ने अथवा के गर्ने, स्ट्राटेजीहरू बनाउने पास गर्नलाई, त्यस सम्बन्धी हामी चाहिँ आज अलिअलि छलफल गर्छौँ, कुराहरू गर्छौँ के कसरी गर्न सकिन्छ। एउटा अब तपाईँको मैले चाहिँ अथवा मेरो साथीहरूले अब हामी पढिराखेको बेला चाहिँ ब्याक लागेको बेला पनि हामीले के गरी पढेका थियौँ, कसरी ब्याकहरू पनि धेरै हुने पनि कटाएको थियौँ। खासमा त्यो हिसाबले आज यो भिडियो मैले बनाएकी छु र त्यसमै हामी छलफल पनि गर्न गइरहेका छौँ। होप तपाईँको लागि हेल्पफुल हुन्छ होला यो भिडियो। र अहिलेसम्म च्यानलमा नयाँ हुनुहुन्छ, च्यानलमा सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। सो आगामी दिनमा पनि तपाईँको कुनै नयाँ भिडियोहरू आउने बित्तिकै तपाईँलाई थाहा हुन्छ र यस्तै यस्तै इन्जिनियरिङमा के गरी पढ्ने, कसरी पढ्ने र अब तपाईँको सब्जेक्ट रिलेटेड भिडियोहरू त भइ नै हाल्यो, त्यो त आइ नै रहेको हुन्छ, तपाईँले प्लेलिस्टमै गएर हेर्न सक्नुहुन्छ। सो अब हामी जस्तो इन्जिनियरिङको अब फर्स्ट इयर भयो होइन, फर्स्ट सेमेस्टरमा भयो, रेगुलर त पढ्नै पर्यो। त्यो बेला अब फ्रेसर हुनुहुन्छ, भर्खर आउनुभयो भने क्लासमा पनि पढाएको कुराहरू चाहिँ अब आएर फेरि रुममा पनि पढ्नै पर्यो होइन। अनि इक्जामको बेला पढ्छु, 3 दिनमा पढ्छु भनेर त्यसरी चाहिँ थन्क्याएर अलिकति नराखिदिनु होला पढ्ने स्ट्राटेजीमा चाहिँ। त्यसमा अब तपाईँको के हुन्छ भने ब्याकहरू लाग्ने चान्सेस धेरै हुन्छ, किनभने 3 दिनमा सिलेबसहरू भ्याइरहेको हुँदैन, फेरि नोट्सहरू अब कुनमा के हुन्छ सबै कुरा पढेर जानु पर्यो होइन। 80मा 80 अथवा तपाईँको टोटल सिलेबस चाहिँ कम्प्लिट गर्नु पर्यो, सिलेबस चाहिँ छुट्याउनु भएन भन्न खोजेको। पढ्नमा कुनै पनि सब्जेक्ट, कुनै पनि टपिक तपाईँको अब छुट्याएर स्किप गरेर नजानु होला। 40-60 मार्क्स अथवा अब एउटा सर्टेन यो च्याप्टर स्किप गरेँ त्यो हिसाबले चाहिँ नपढ्नु होला, सकभर सबै पढेर जानुहोस्। ओल्ड क्वेसन हेर्नुहोस्, ओल्ड क्वेसनमा जुन चाहिँ रिपिटेड क्वेसनहरू धेरै सोधिरहेको हुन्छ, ओल्ड क्वेसन चाहिँ छुट्याउनै भएन, म्याक्सिमम् क्वेसन त्यहाँबाट सोध्छ। र अब तपाईँको टपिकमा कुनै क्वेसनहरू छ जुन चाहिँ त्यति धेरै क्वेसन सोधिरहेको हुँदैन, सर्फेसली हुन्छ, त्यति धेरै सोधिरहेको छैन भने त्यसमा तपाईँ के गर्न सक्नुहुन्छ भने गर्न चाहिँ सल्भ गर्नुहोस् होइन, बट सर्फेसली भए पनि त्यो पढेर चाहिँ जानुहोस्, स्किप चाहिँ नगर्नु होला, पढेर सर्फेसली भए पनि जानुहोस्, सोध्न चाहिँ चान्सेसहरू हुन्छ। यस्तो केही कुनै पनि टपिक हुँदैन जसमा तपाईँलाई त्यो नसोध्न सक्छ भनेर, सो त्यो चाहिँ गर्नु होला। अब तपाईँको पढ्दा पढ्दै ब्याक लागिरहेको हुन्छ अब कतिपय स्टुडेन्ट, त्यो चाहिँ तपाईँको मैले रेगुलरको लागि भनेँ भने अब ब्याक स्टुडेन्टको लागि भनौँ होइन, ब्याकहरू अब पढ्दै लागिरहेछ, धेरै ब्याक भयो कतिपय हाम्रै साथीहरूको क्लासमा होइन, अब हामीभन्दा सिनियर जुनियर ब्याकहरू लागिरहेको थियो, कसैको 15, 20, 25, 30वटा पनि हुनेहरू थिए। कट्छ, नकट्ने होइन, कटाउने हो, कटिन्छ होइन। अब त्यसको लागि एउटा डेडिकेटेड हुनु पर्यो, फुल्ली एउटा टाइम म्यानेजमेन्ट गर्नु पर्यो। के गर्नु पर्यो अब तपाईँको भने एउटा भयो तपाईँको क्लास चलिरहेको हुन्छ अनि ब्याक इक्जाम आयो, त्यो बेला मात्र पढ्ने होइन। अब रेगुलर तपाईँको क्लासहरू चलिरहेछ भने रेगुलर सब्जेक्ट अफकोर्स त्यो बेला पढ्नु परि नै हाल्यो। र त्यो बाहेक अब तपाईँको एक्स्ट्रा टाइमहरू भ्याउनुहुन्छ अथवा एक्स्ट्रा टाइमहरू छ कुनै बेला म्यानेज गर्न सक्नुहुन्छ भने तपाईँले त्यो एक्स्ट्रा टाइममा पनि ब्याकहरूको अब नोट्सहरू यसो पढ्ने ओर्ने, अनि त्यसपछि साथीहरूलाई सोध्ने, टिचरलाई सोध्ने, डिस्कस गर्ने होइन। अनि यो चाहिँ रेगुलरको लागि पनि हो, जो अब फर्स्ट इयरहरूमा फ्रेसर हुनुहुन्छ, भर्खर आउनु भएको छ, नबुझेको कुराहरू चाहिँ डिपार्टमेन्टमा गएर, टिचरमा गएर, युट्युबमा हुन्छ, जहाँबाट भए पनि तपाईँले त्यो कुरा चाहिँ तपाईँलाई आउनु पर्यो, सल्भ हुनु पर्यो। त्यसमा चाहिँ तपाईँले स्किप चाहिँ नगर्नु होला, अल्छी नगर्नु होला पिटिकै, किनभने फ्रेसरमा अब तपाईँले जति छिटो रेगुलरमा कटाउँदै जानुभयो त्यो तपाईँको लागि त्यति नै बेटर हुन्छ। त्यो कुरा चाहिँ ब्याकमा कुनै सब्जेक्ट सकभर नथन्क्याउनु होला, म ब्याकमा कटाउँछु भनेर त्यो भनेको एकदम बर्डन भइदिन्छ तपाईँको लागि। अनि अब कसैको जस्तो सपोज अब 15-20वटा ब्याकहरू भयो भने, धेरै नै ब्याक हो त्यो भनेको, धेरै भयो भने अब के गर्ने? अब पास आउट हुनुहुन्छ भने तपाईँलाई अब जसरी पनि अब इक्जामको रुटिन निस्क्यो त्यसपछि मात्र म पढ्छु भनेर चाहिँ नबस्दिनु होला। तपाईँको रुटिन आउनुभन्दा अगाडि पनि पढेर बस्नु होला, रुटिन आइसकेपछि त अफकोर्स पढ्नु परि नै हाल्यो होइन। अनि अब तपाईँको रेगुलरमा हुनुहुन्छ भने त्यसमा पनि तपाईँले टाइम म्यानेज गरेर त्यसको प्रिपरेसनहरू गर्नु पर्यो, पढ्नु पर्यो, त्यसमा पनि नोट्सहरू बनाइराख्ने, हेरिराख्ने, सिकिराख्ने, त्यसरी चाहिँ आफूलाई भन्न खोजेको प्रिपेयर गरिराख्ने त्यसको लागि पनि। अनि अब कस्तो भयो भने अब सकभर धेरै ब्याकहरू कसैको छ भने एक दिनमा अब दुईवटा तिनवटा अथवा आज भोलि त्यस्तोहरू केही रेगुलरली पढिरहेछ भने म चाहिँ के सजेस्ट गर्छु भने त्यस्तो केसेसहरूमा तपाईँको कि जस्तो साथीहरूले अब दिँदा दिनु पनि हुन्थ्यो, अब कसैको कट्थ्यो होला, कट्छ होला पनि, बट अब एउटा नर्मल सिनारीमा चाहिँ तपाईँको एउटा ग्याप तपाईँले राख्नुभयो भने, जस्तो एउटा आज इक्जाम दिनुभयो, त्यसपछि तपाईँको नेक्स्ट इक्जामसम्मको लागि त्यो सिलेबस कम्प्लिट हुने, सिलेबस कम्प्लिट हुनु पर्यो तपाईँको। अब भोलि छ भने अब भोलि सक्नुहुन्छ, सिलेबस तपाईँको कम्प्लिट छ, सुरुमा पनि पढ्नु पर्यो। त्यसको लागि सुरुमा पढ्नु भएको छ भने तपाईँले त्यो मजाले दिन सक्नुहुन्छ, बट तपाईँको सिलेबस चाहिँ कम्प्लिट हुनु पर्यो, रिभिजन मजाले हुनु पर्यो, अनि त्यसपछि चाहिँ हुन्छ। अनि सकभर ग्यापहरू राख्ने, अनि त्यसपछि तपाईँको त्यो सब्जेक्ट चाहिँ दिने। अब सब्जेक्ट जुनसुकै सब्जेक्ट तपाईँले दिनुभयो त्यो चाहिँ तपाईँले ब्याकमा क्लियर हुनुपर्ने हुन्छ। रेगुलरमा त क्लियर हुनै पर्यो, सकभर प्रयास गर्ने हो, पुरै आफ्नो डेडिकेटेड 100% दिने हो। र ब्याकमा पनि म जुन सब्जेक्टमा हात लाउँछु, म जुन सब्जेक्टको अब इक्जाम दिन्छु त्यो म जसरी भए पनि पास हुन्छु, जसोसुकै गाह्रो क्वेसन भए पनि म पास हुन्छु भन्ने कन्सेप्टले तपाईँले इक्जाम दिनुपर्ने हुन्छ। त्यसमा के गर्नु पर्यो, तपाईँको सिलेबस चाहिँ कम्प्लिट हुनुपर्ने हुन्छ, त्यसमा चाहिँ रिभिजन मजाले हुनुपर्ने हुन्छ, कन्फ्युजन कतै हुनु भएन। र अब तपाईँको कन्फ्युजनहरू त आजभोलि जेनरली युट्युबहरू गुगलहरू छँदैछ, त्यस्तो गाह्रो चाहिँ छैन। अनि पनि बुझ्या छैन भने आफ्नो डिपार्टमेन्टमा जाने, आफ्नो सम्बन्धित टिचरलाई सोध्ने, मजाले क्वेसन सोध्ने, क्वेसन सोध्नबाट साथीभाइबाट हुन्छ भने साथीभाइलाई सोध्ने, अनि आफ्नो डाउट्सहरू क्लियर गरेर त्यसपछि मजाले इक्जाम दिने। जस्तो सुकै अब ब्याकहरू छ, रेगुलर पनि छ भने सबै इक्जाम कट्छ, सबै पास हुन सकिन्छ, गाह्रो छैन। जस्तो सुकै तपाईँले इक्जामहरू राम्रो गर्न सक्नुहुन्छ। अब तपाईँले सिलेबस कम्प्लिट गर्नुभयो भने कि त तपाईँको अब एउटा पास हुने चान्स धेरै भयो, अर्को कुरा के भइदियो भने तपाईँको अब पास पनि भयो प्लस मार्क्सहरू पनि राम्रो आउँछ। सो त्यो चाहिँ एकदम सिलेबस कम्प्लिट गरेर जाने चाहिँ बेनिफिट हुन्छ। सो एउटा यो सानो भिडियो मैले तपाईँको अब के कसरी गर्न सकिन्छ होला, एउटा होप तपाईँको लागि हेल्पफुल होला भन्दै मैले आगामी आशा गर्दै मैले यो भिडियो बनाएकी छु, हेल्पफुल होला जस्तो आशा गरेकी छु मैले। र यस लगायतै यो भिडियोलाई अहिले यतै नै मा टुङ्ग्याम। Thank you for watching my video. नमस्ते। आगामी दिनमा पनि यस्तै मन पराइदिनुहुन्छ भनेर म आशा बोकेकी छु। Thank you.